नमस्ते everyone, welcome our Mister Neri Tech YouTube channel। आजको क्लासमा हामी नर्मल क्लास होइन, आज हामी पढ्न जान्छौँ दुनियाँको सबैभन्दा इम्पोर्टेन्ट बायोलोजिकल प्रोसेसमध्ये एक फोटोसिन्थेसिस। यस, यो प्रोसेस बिना लाइफ पोसिबल हुँदैन, यो प्रोसेस बिना अक्सिजन हुँदैन, यो प्रोसेस बिना फुड चाहिँ यो संसारमा एक्जिस्ट हुँदै हुँदैन हो। तर हामी के छ भने धेरै स्टुडेन्टहरू फोटोसिन्थेसिसलाई लास्टसम्म धेरै राम्रोसँग कन्सेप्ट क्लियर भएको हुँदैन। हामी आज लाइट रियाक्सनमा के हुन्छ, डार्क रियाक्सनमा के हुन्छ, केल्भिन साइकल कसरी घुम्छ, एटिपी र एनएडिपिएच2 कसरी फर्मेसन हुन्छ, C3, C4 अनि क्याम प्लान्टमा के डिफ्रेन्ट हो, फोटो रेस्पिरेसन किन हुन्छ। यदि यो सबै कुरा मिक्स भयो भने इक्जाममा कन्फ्युजन पक्का है। तर आज म तपाईँलाई फोटोसिन्थेसिसको फुल कन्सेप्ट जिरोदेखि एडभान्स लेभलसम्म क्रिस्टल क्लियर बनाउनेछु। यो वान सर्टमा हामी कभर गर्नेछौँ डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरू। For example, introduction of photosynthesis। फर्स्टमा हामी फोटोसिन्थेसिस भनेको के हो, त्यो सबै चिज हामी आज यो भिडियोमा क्लियर गर्नेछौँ। त्यसपछि हामी हिस्टोरिकल एक्सपेरिमेन्ट गर्नेछौँ। यसमा जुन चाहिँ साइन्टिस्टले ग्रिन प्लान्टहरूमा चाहिँ केही एक्सपेरिमेन्ट गरेको छ, त्यो पनि यसमै कभर गर्नेछौँ है। त्यसपछि हामी क्लोरोफिलको स्ट्रक्चर पढ्नेछौँ, लाइट रियाक्सन पढ्नेछौँ, फोटोफस्फोराइलेसन र साइक्लिक प्रोसेस र नन साइक्लिक प्रोसेस दुईटै प्रोसेसहरू हेर्नेछौँ, अनि डार्क रियाक्सन हेर्नेछौँ, Calvin cycle step by step mnemonics तरिकाले चाहिँ म सबै कन्सेप्ट क्लियर गराउनेछु। अनि C3, C4 र क्याम्प प्लान्टमा चाहिँ के डिफ्रेन्स छ त्यो पनि हेर्नेछौँ, फोटो रेस्पिरेसन हेर्नेछौँ, लिमिटिङ फ्याक्टर हेर्नेछौँ जसले चाहिँ ब्ल्याकम्यान ल भन्ने छ, त्यसलाई पनि हामी पुरै कभर गर्नेछौँ। अनि सी इन्ट्रान्स एमसीक्यू क्वेसनहरू पनि पुरै गर्नेछौँ। म एमसीक्यू क्वेसनहरू एकदम धेरै गर्नेछौँ। फर्स्टमा चाहिँ एमसीक्यू गर्नेछौँ, किनकि यो भनेको सिई र क्लास 12को एकदम इम्पोर्टेन्ट क्लास भिडियो हुनसक्छ। त्यसैले चाहिँ म यसमा चाहिँ एमसीक्यूहरू पनि लगभग 200, 100 एमसीक्यू चाहिँ गर्नेछु यही भिडियोमा है। केही पनि छुट्ने छैन। यदि यो भिडियो हेर्नुभयो तपाईँहरू, केही पनि छुट्ने छैन। हेरिसकेपछि फोटोसिन्थेसिस च्याप्टरमा 100% तपाईँको कन्फिडेन्ट हुन्छ। सो मिस्टर नेरी टेकमा चाहिँ हामी सिर्फ सिलेबस कम्प्लिट गर्दैनौँ। यदि तपाईँहरू सोचिराख्नु भएको छ भने हामी सिलेबस कम्प्लिट पुरै गर्दैनौँ, हामी कन्सेप्टको रुटसम्म जान्छौँ, हामी रियाक्सनको लजिक बुझ्छौँ, हामी इन्ट्रेस्ट लेभलको थिङ्किङ डेभलप गर्छौँ। सो आजको क्लासलाई अलिक डिफ्रेन्ट छ। म चाहिँ तपाईँलाई जस्ट फर्मुला या इक्वेसन मात्र सिकाउने होइन, म तपाईँलाई बुझाउने छु सनलाइट कसरी केमिकल इनर्जीमा कन्भर्ट हुन्छ, प्लान्टको क्लोरोफिल भित्र कसरी माइक्रोस्कोपिक ब्याटलमा चलिरहेको हुन्छ होइन, र कसरी यो प्रोसेसलाई अर्थको सबै लाइफको ब्याकबोन भनिन्छ होइन। त्यसैले चाहिँ म सबै यो क्वेसनहरू चाहिँ यही भिडियोमा चाहिँ सबै एन्सर दिनेछु। सो डिप सास लिनुहोस्, नोटबुक रेडी गर, दिमाग ओपन गर, फोकस फुल राख। अब हामी इन्टर गर्दैछौँ प्लान्टको क्लोरोप्लास्टभित्र, जहाँ सनलाइट इनर्जी ग्लुकोजमा कन्भर्ट भइरहेको हुन्छ। So let's begin to complete photosynthesis in one shot, only one Mister Neri Tech। Okay, so अब चाहिँ जाऊँ हामी फोटोसिन्थेसिसमा। फोटोसिन्थेसिस भनेको के हो? फर्स्टमा ढिलो नगरौँ भिडियो, किनकि भिडियो ढिलो गऱ्यो भने चाहिँ भिडियो लामो हुन्छ, तर सर्ट सानो भिडियो बनाउनु, सानो भिडियोमा चाहिँ धेरै कुरा होस् क्या। त्यसैले चाहिँ स्टार्ट गरौँ फोटोसिन्थेसिस। फोटोसिन्थेसिस भनेको के हो? फर्स्टमा यसमै लेखेको छ मैले। यो पिडिएफहरू तपाईँहरूलाई चाहिन्छ भने म वाट्सएप नम्बर मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, र यदि चाहिन्छ भने म डिस्क्रिप्सनमा चाहिँ यो पुरै यसको नोट चाहिँ राखिदिन्छु, लिङ्क चाहिँ राखिदिन सक्छु। ओके, तपाईँहरू कमेन्ट गर्नुहोला, त्यसको लागि कमेन्ट बक्स अभियसली खुलेकै छ। र तपाईँहरू यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्नुहोला। ओके, ल फोटोसिन्थेसिसमा छ। फोटोसिन्थेसिस भनेको के हो? सिम्पल नेपाली भाषामा बुझौँ। फोटोसिन्थेसिस भनेको फुड बनाउने by in the presence of के? सनलाइट र क्लोरोफिल। क्लोरोफाइल र सनलाइटको प्रेजेन्टमा हामीले फुड र ग्लुकोज जे बनाउँछौँ त्यो बनाउने प्रोसेसलाई भन्छ फोटोसिन्थेसिस। ओके, यसको रियाक्सन हुन्छ हाम्रो। फर इक्जाम्पल हेरौँ, यो सनलाइट र क्लोरोफिलको प्रेजेन्टमा चाहिँ अक्सिजन र वाटर मिलेर हाम्रो ग्लुकोज र अक्सिजन के अरे कार्बन डाइअक्साइड र वाटर मिलेर ग्लुकोज र अक्सिजन बन्छ, त्यसलाई भन्छ हामी फोटोसिन्थेसिस। ओके, यो हाम्रो स्मल प्रोडक्ट भयो। ब्यालेन्स गर्नको लागि 6 6 थपेको, यसमा 6 थपेको। ग्लुकोजको के हो फर्मुला? हजुर, ग्लुकोजको फर्मुला भन्नुहोस् एकचोटि। ग्लुकोजको के हो फर्मुला? म पछि भन्छु, तल छ ग्लुकोजको फर्मुला। पहिला जे छ सिलेबसमा जे छ त्यही गरौँ यसमा होइन।
ल, यो भनेको हाम्रो स्मल प्रोडक्ट भयो, यो भनेको larger product glucose C6H6H12 C6O6H12। Okay, ल उठ्यो भयो। ल, र मेटेरियल हाम्रो सबसे के भयो? CO2 र के आयो? ल, CO2 र H2 भयो हाम्रो र मेटेरियल। इन्ड प्रोडक्ट के भयो हाम्रो? ग्लुकोज र O2। उताको ग्लुकोज र O2 भयो, अक्सिजन भयो, यताको हाम्रो वाटर र कार्बन डाइअक्साइड। यसको लोकेसन कहाँ आउँछ? ग्रिन प्लान्टको लिफमा हुन्छ, जुन चाहिँ मेजोफाइल सेलको सेल अर्गानेलमा जुन क्लोरोप्लास्ट प्रेजेन्ट भएको हुन्छ त्यसमा चाहिँ हाम्रो फोटोसिन्थेसिस हुन्छ। ल, फर इक्जाम्पल यसमा मैले एउटा लिफ बनाएको छु, यो जुम भयो। ल, लिफमा यो लिफ छ भने हेर्नुहोस् त, मैले प्लान्ट एनाटोमीमा, तपाईँहरू प्लान्ट एनाटोमीको फर्स्टमा भिडियो हेर्नु भएको छ भने पहिला चाहिँ त्यो भिडियो हेर्नुहोस् है। त्यसमा चाहिँ प्यारेन्काइमा सेल, के अरे कोलेन्काइमा सेल, स्क्लेरेन्काइमा सेल, के monocot root, dicot root, dicot stem, monocot stem, सब कन्सेप्ट क्लियर भएर आएको छ। त्यसैले चाहिँ प्यारेन्काइमा सेल भनेको के हो त्यो भिडियो हेर्नुहोस् पहिला, यसै च्यानलमा छ। सो अब यसमा के हुन्छ भन्दाखेरि भित्रको हाम्रो सेलहरू भयो होइन, सेलहरूको प्यारेन्काइमा सेलहरू भयो यो भित्रकोहरू, यसमा चाहिँ मेजोफाइल सेलको प्रेजेन्ट भएर आउँछ क्या। मेजोफाइल सेलको क्लोरोप्लास्टमा चाहिँ हाम्रो के अरे फोटोसिन्थेसिस हुन्छ। ल, हाम्रो लोवर एपिडर्मिस भयो, यो चाहिँ उपर एपिडर्मिस भनेको के हो? प्लान्ट एनाटोमीमा फुल छ। ल, त्यसपछि जाउँ यो फोटोसिन्थेसिसको बेला चाहिँ हाम्रो इनर्जी युटिलाइज टु इन्डोथर्मिक प्रोसेसबाट, यो चाहिँ याद गर्नुहोस् है, इक्जाममा आइसकेको छ यो एमसिक्यूमा। इन्डोथर्मिक प्रोसेसबाट हाम्रो फोटोसिन्थेसिस हुन्छ, जुनमा चाहिँ इनर्जी युटिलाइज हुन्छ। During photosynthesis is smaller substance, यो बेला के हुन्छ हाम्रो एनाबोलिक प्रोसेस हुन्छ। एनाबोलिक कसरी? ग्लुकोज लार्जेस्ट मोलिकुल फर्म गर्छ, ग्लुकोज चाहिँ ठुलो बन्छ नि त उता गएर इन्ड प्रोडक्टमा गएर, त्यसैले चाहिँ यो एनाबोलिक प्रोसेस हो। यो किन मेन पर्पज किन भयो यसको? मेन पर्पज भनेको ग्लुकोज बनाउन। यसलाई के भन्छ थाहा? रिडक्स प्रोसेस भन्छ कि। रिडक्स प्रोसेस किन भन्छ भन्दाखेरि यो बोथ अक्सिडाइज पनि हुन्छ र रिडक्सन पनि दुइटै हुने भएकाले यसलाई फोटोसिन्थेसिसले हामीलाई भन्छ रिडक्स प्रोसेस। ल हेर्नुहोस्, हाम्रो क्लास 12को अक्सिडेसन र क्लास 11को अक्सिडेसन र रिडक्सनमा हामीले यो गर्न आउँछ हामीलाई केमिस्ट्रीका। ल हेर्नुहोस्, हाम्रो O2 के भइरहेछ? रिडक्सन भइरहेछ, ग्लुकोज बनिरहेछ। ग्लुकोज C6H12O6 मैले भनिसकेँ अघि नै भनिसकेँ, अघि अर्को भनेको थिएँ, सरी त्यसको लागि H6H2 C6H6H12O6। Okay, ल यो के भएर रिडक्सन भइरहेछ होइन, अक्सिडाइज भइरहेछ हाम्रो वाटरबाट फ्री इलेक्ट्रोन बनिरहेछ हाम्रो के अरे अक्सिजन भइरहेछ। ल यो फ्री इलेक्ट्रोन्स कम फ्रम यो हाम्रो के अरे वाटर चाहिँ के भइरहेछ? हाइड्रोलाइसिस भइरहेछ। हाइड्रोलाइसिस बनेर के बनिरहेछ? अक्सिजन बनिरहेछ होइन। तर ग्लुकोज चाहिँ कम से कम O2बाट, O2 भनेको कार्बन डाइअक्साइडबाट ग्लुकोज फर्म भइरहेछ, त्यसलाई भन्छ हाम्रो रिडक्सन प्रोसेस। H2बाट O2 बनिरहेको त्यसलाई भन्छ अक्सिडेसन प्रोसेस है। ल फोटोसिन्थेसिस हाम्रो मेन तरिका दुईवटावटा त हुन्छ फोटोसिन्थेसिस, दुईवटा स्टेप हुन्छ हाम्रो फोटोसिन्थेसिसमा मेन दुईवटा। H2 चाहिँ ब्रेक भएर हाम्रो के भइरहेछ? O2 oxygen बनिरहेछ होइन, CO2 चाहिँ युटिलाइज भएर हाम्रो ग्लुकोज बनिरहेछ। अब यसमा के हुन्छ भन्दाखेरि दुईवटा क्लोरोफिल हुन्छ, part of chlorophyll, light reaction र डार्क रियाक्सन, एकदम इम्पोर्टेन्ट पार्ट अफ फोटोसिन्थेसिस है। लाइट रियाक्सन र डार्क रियाक्सन यो के हुन्छ, यसको निमोनिक्स याद गर्ने, एउटा एलजी याद गर्ने। एलबाट के आउँछ? Light reaction. Light reaction कहाँ अकर हुन्छ? ग्रानामा। यति याद गर्नुहोस्। लास्ट क्वेसन सोधिने क्वेसन हो। लाइट रियाक्सन कहाँ अकर हुन्छ हाम्रो? ग्रानामा। डार्क रियाक्सन कहाँ अकर हुन्छ हाम्रो? स्ट्रोमामा। सो यसको लागि म सानो एउटा स्ट्रक्चर हेरेर हेरौँ। यो के हुन्छ भन्दाखेरि यो हाम्रो बाहिर के छ? सेल छ, एउटा सेल छ, अघि बनाएको मैले एउटा लिफ, ल लिफ मानौँ। यो बाहिर हुन्छ हाम्रो क्लोरोप्लास्ट हुन्छ, भित्र यो भनेको आउटर मेम्बर, यो भित्रको हाम्रो इनर मेम्बर, र अर्को यो बिचमा के हुन्छ हाम्रो चेम्बर प्रेजेन्ट भएछ, आउटर चेम्बर भनेको बिचमा यो बाहिर हाम्रो क्लोरोप्लास्ट हुन्छ होइन। यसमा भित्र के हुन्छ भन्दाखेरि यो भनेको हाम्रो ग्राना भयो होइन, यो भित्रको पार्ट हाम्रो ग्राना भयो। यो ग्राना यो सेलहरू छ नि, ग्रानाको बाहिर के हुन्छ हाम्रो स्ट्रोमा होइन, त्यसैले चाहिँ ग्रानाको बाहिर स्ट्रोमा हुन्छ। ल हाम्रो चाहिँ यो स्ट्रोमा चाहिँ हाम्रो बाहिर हुन्छ, भित्र ग्राना भए बाहिर स्ट्रोमा हुन्छ। यो इनर चेम्बर भयो, यो आउटर चेम्बर, ल भइसक्यो यो सानो एउटा इक्जाम्पल। ल त्यसपछि हामी तल जाऊँ, अलि धेरै नै छौँ तल भयो। ल यो के भएर मैले फेरि भन्छु, वाटर चाहिँ हाम्रो के भएर ब्रेक भएर O2मा कन्भर्ट भइरहेछ, यसलाई लाइट रियाक्सन भन्छ। एलजी याद गर्ने, लाइट रियाक्सन ग्रानामा अकर हुन्छ, जुन चाहिँ O2 चाहिँ हाम्रो ग्लुकोज भइरहेछ, युज भएर चाहिँ डार्क रियाक्सनमा स्ट्रोमामा हुन्छ। ल यो भनेको रियाक्सनमा ब्याक्टेरियल फोटोसिन्थेसिस। यसमा के हुन्छ भन्दाखेरि हाम्रो O2 H2S, अब H2 थियो H2को ठाउँमा हाम्रो सल्फर हुन्छ होइन, सल्फर युज भइरहेछ भने ग्लुकोज बनिरहेछ, तर O2बाट ग्लुकोज बनिरहेछ, तर सल्फर बनिरहेछ पछाडिको H2Sबाट। यो के हुन्छ? वाटरको ठाउँमा हामीले के राख्यौँ? H2S राख्यौँ। वाटरको ठाउँमा H2S राख्यौँ है। अब एस बनिरहेछ, एस भनेको हाम्रो सल्फर भयो, सल्फर चाहिँ बाई प्रोडक्ट सल्फर बनिरहेछ। यो एउटा चिज याद गर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट है। हाम्रो 99% फोटोसिन्थेसिस केमा ओकर भइरहेको हुन्छ? साइनोब्याक्टेरियामा। साइनोब्याक्टेरिया भनेको के हो? ब्लू ग्रिन अल्गी। यो क्लास 11मा पढ्नुपर्छ एल्गीमा। ब्लू ग्रिन अल्गीमा हाम्रो 90% फोटोसिन्थेसिस हुन्छ, जसको नाम हो साइनोब्याक्टेरिया। ओके, ल यो याद गर्नुहोस्, त्यो एमसीक्यू आउनु होला त। ल सो फेरि रियाक्सन लेखेको छ यसमा CO2 र H2O के मिलेर के बनिरहेको? ग्लुकोज र O2 बनिरहेछ। यो भनेको के हो? भोल्युम अफ CO2 utilise भइरहेछ भने भोल्युम अफ O2 चाहिँ इभोल्भ बनिरहेछ, इक्वल हुन्छ यो चाहिँ। ल फेरि मैले फिगर बनाएको छ, यसमा बवाल छ यो फिगर। यसमा हेर्नुहोस्, यसमा के हुन्छ भन्दाखेरि यो मैले भनिसकेँ ग्राना भयो। ग्राना केमा अकर हुन्छ? लाइट रियाक्सनमा। लाइट रियाक्सनको फोटोसिन्थेसिस पिगमेन्ट पार्ट भनेको के हो? एकचोटि हेर्नुहोस् फेरि। यो भनेको बाहिर आउटर मेम्बर हो, यो बाहिर पिगमेन्ट छ, एउटा पिगमेन्ट मानौँ केही पिगमेन्ट छ जसमा चाहिँ फोटोसिन्थेसिस भइरहेछ। फोटोसिन्थेसिस पिगमेन्ट चाहिँ हाम्रो यो भित्रको सानो सानो भागहरू भन्छ नि, यो कलेक्सन अफ फोटोसिन्थेसिस पिगमेन्टलाई के भन्छ हाम्रो? थाइलाकोइड भन्छ। याद गर्नुहोस्, एकदम इम्पोर्टेन्ट कुरा है। कलेक्सन अफ फोटोसिन्थेसिस पिगमेन्टलाई भन्छ थाइलाकोइड। यो धेरै सोधिसकेको क्वेसन हो। यो ग्रानाभित्र हाम्रो केही पिगमेन्टहरू हुन्छ, त्यसलाई भन्छ हाम्रो थाइलाकोइड। ल बुझ्नुभयो नि, लाइट रिएक्सनको ग्रानाभित्र केही पिगमेन्टहरू हुन्छ, त्यसलाई भन्छ थाइलाकोइड। ल तल पनि होला त। ल pigment present in the inside thylakoid, त्यसलाई वाटर सोलुबल हुन्छन्, दुईवटा प्रकारको हुन्छ, वाटर सोलुबल र लिपिड सोलुबल। वाटर सोलुबल के हुन्छन्? फाइकोबिलिन, हाम्रो फाइकोबिलिन र एन्थोसाइनिन हुन्छ, यो जुनमा चाहिँ भ्याकुलमा बाहिर आउँछ। लिपिड सोलुबलमा चाहिँ क्लोरोफिल र क्यारोटिनोइड हुन्छ थाइलाकोइड होइन। मैले अब जाऊँ क्लोरोफिलमा जाऊँ, यसको स्ट्रक्चरमा जाऊँ। क्लोरोफिल होइन, क्लोरोफिलको स्ट्रक्चर के हुन्छ? बेन्जिन जस्तै हुन्छ, बेन्जिन एन हुन्छ, बेन्जिन चाहिँ होइन दुईवटा दुईवटा हुन्छ, तर एन हुन्छ। यो चाहिँ सिङ्गल कम्पाउन्डको लागि के अरे हुन्छ है। ल पाइरोबिन रिङ हुन्छ, पाइरोबिन रिङमा पाइरोबिन हुन्छ। यसो एकचोटि हेर्नु, प्रोपाइरिन एमजीको एउटा स्ट्रक्चर हेर्नु। यो के अरे हाम्रो क्लोरोफिल वान हो, क्लोरोफिल, सो क्लोरोफिल वान हो। यसको लागि के हुन्छ भन्दाखेरि बिचमा चाहिँ हाम्रो म्याग्नेसियम हुन्छ, एमजी हुन्छ, वरिपरि सानो माथिको स्ट्रक्चर हुन्छ, एन थपेको हुन्छ, बेन्जिन जस्तै हुन्छ, त्यसलाई भन्छ हाम्रो पर्फोरिन, पोरफाइरिन। ल भनिसकेँ मैले, यो बिचमा म्याग्नेसियम हुन्छ, वरिपरि हाम्रो नाइट्रोजन हुन्छ, त्यस वरिपरि हाम्रो के हुन्छ भन्दाखेरि यो बेन्जिन जस्तो रिङ हुन्छ, 1 2 3 4। ल यसमा चाहिँ एउटा याद गर्नुहोस् है, यो which chlorophyll is bold Mg is release, यो याद गर्नुहोस्। यसमा चाहिँ के हुन्छ, यो हुन्छ पर्फाइरिन हेडमा हुन्छ होइन, यो भनेको पाइट्रोलिन टेल भयो, हाम्रो फ्याटी एसिड हुन्छ। फ्याटी एसिड हाम्रो चाहिँ यो स्ट्रक्चरबाट फ्याटी एसिड बनिरहेको छ। फ्याटी एसिडमा चाहिँ हाइड्रोफिलिक हुन्छ, हाम्रो हाइड्रोफिलिक एम्फिपेटिक हुन्छ, एम्फिपेटिकमा हाम्रो वाटर सोलुबल हुन्छ। ल यो भइसकेपछि यो चाहिँ एकदम याद गर्नुहोस्, एकदम सोधिरहेको हुन्छ। हाम्रो चाहिँ क्लोरोफाइलको टाइपहरू हुन्छन्, chlorophyll A, chlorophyll B, chlorophyll C, chlorophyll D र क्लोरोफाइल ई, पाँचवटा टाइपहरू हुन्छन्, जसमा चाहिँ हामीले दुईवटामा याद मात्रै याद गर्नुपर्छ। यसमा चाहिँ अहिले चाहिँ सबै याद गर्दा हुन्छ, तर अहिले चाहिँ हामीले पढ्नुपर्छ दुईवटा। यसको याद गर्नुहोस् के पिवाइक्यू सोधिसकेको क्वेसन हो, पास्ट क्वेसन हो। पास्ट क्वेसनमा के छ भने हाम्रो क्लोरोफिल वानको चाहिँ फर्मुला, मोलिकुलर फर्मुला के हो? C55S72N4O5Mg भनेको chlorine, hydrogen, nitrogen, oxygen र एमजी, के एमजी भनेको म्याग्नेसियम। यसको सी क्लोरोफिल बीको फर्मुला के? Chlorine, hydrogen and nitrogen, oxygen, Mg। Chlorophyll 55S72N4O6। यो याद गर्ने कसरी? सिम्पल तरिका हुन्छ। यो 55 स्याम हुन्छ, यसमा चाहिँ 2 घटाइदियो, यो पछाडिको 2 छ नि, यहाँबाट 2 घटाइदियो 70 भइहाल्यो। यसमा 4को 4 जस्ताको जस्तै भयो, यहाँबाट 1 घटाइदियो स्याम लेखौँ। अक्सिजनबाट 1 घटाइदिनुहोस्, हाम्रो एस टूबाट चाहिँ 2 घटाइदियो, एसबाट 2 घटाइदिनुहोस्, अनि भयो। क्लोरोफिल पाँचवटा टाइप हुन्छ भनिसक्यो। क्लोरोफिल कहाँमा पाइन्छ हाम्रो? यो युनिभर्सल पिगमेन्ट हो, सबैभन्दा फापेको पिगमेन्ट भनेको क्लोरोफिल वान, किनकि यो चाहिँ ग्रिन प्लान्टमा पाइन्छ, पाउने ग्रिन प्लान्टमा। ल क्यारोटिनोइडमा जाउँ। क्यारोटिनोइडको फर्मुला, रासायनिक फर्मुला के? C42 C40S56। Okay, क्यारोटिन हाम्रो दुईवटा टाइपको हुन्छ, क्यारोटिन र जेन्थोफाइल। क्यारोटिनमा हाम्रो ओरेन्ज कलरको हुन्छ भने यो येलो कलरको हुन्छ, जसको फर्मुला हुन्छ C40H56O2। यो चाहिँ यादै गर्नुपर्छ है। यो चाहिँ मजाले कहाँ टाँसेर हुन्छ, रुममा टाँसेर हुन्छ कि कहाँ दिमागमा टाँसेर हुन्छ कि मोबाइलको वालपेपरमा राखेर हुन्छ कि, यो चाहिँ यादै गर्नुपर्छ। ल, फाइकोबिलिनमा जाऊँ, यो वाटर सोलुबल हो। फाइकोबिलिन हाम्रो फेरि फाइकोबिलिनको टाइपहरू हुन्छन्। फर्स्टमा चाहिँ गामा फाइकोबिलिन, गामा फाइकोथाइनिन हुन्छ। फेरि हाम्रो यो चाहिँ ब्लू कलरको हुन्छ भने यो चाहिँ रेड कलरको हुन्छ हाम्रो चाहिँ। यसपछि हाम्रो सी फाइकोबिलिन, त्यसपछि अर्को पार्ट हुन्छ हाम्रो सी फाइकोथाइनिन हुन्छ। यो रेड अल्गी भनिसकेँ, यो ब्लू अल्गीमा हुन्छ, जुन चाहिँ साइनोब्याक्टेरिया। साइनोब्याक्टेरिया भनेको 99% अफ 90% हाम्रो फोटोसिन्थेसिस हुन्छ, त्यसले भन्छ साइनोब्याक्टेरिया। ल, एन्थोसाइनिनमा जाउँ। एन्थोसाइनिन भनेको वाटर सोल्युबल हुन्छ। वाटर सोल्युबलमा यो भ्याकुलमा प्रेजेन्ट हुन्छ, अल्सो कल्ड भेजिटेबल च्याम्नोल हुन्छ। भेजिटेबल च्याम्नोल किन भन्छ किनकि यो वाटर सोल्युबल भ्याकुममा प्रेजेन्ट भएकाले यसलाई भेजिटेबल च्यामिनोल भन्छ। ल, अब चाहिँ हामी क्वान्टासोम। क्वान्टासोम एकदम इम्पोर्टेन्ट पार्ट अफ के अरे यो एमसिक्यूको लागि है। क्वान्टासोम भनेको, क्वान्टासोम भनेको चाहिँ थाइलाकोइड, यो मैले भनिसकेँ, यो बाहिरको भाग हुन्छ नि, थाइलाकोइड भित्र भनेको यो पिगमेन्ट छ नि, यो थाइलाकोइड, यो बाहिरको भाग भनेको यो थाइलाकोइड हो, बुझ्नुभयो नि। थाइलाकोइड भित्र पनि पिगमेन्टहरू हुन्छन्, केही पिगमेन्टहरू, त्यसलाई भन्छ क्वान्टासोम। क्वान्टासोम भनेको what is the quantasome भनेको आएपछि क्वान्टासोम भनेको collection of photosynthesis pigment calls quantasome। Quantasome हाम्रो यसलाई क्वान्टासोम भन्दा नि भयो, फोटोसिस्टम भन्दा नि भयो, जे भन्दा नि भयो, तर यो भनेको एउटै हो। यसलाई collection of photosynthesis pigment is called quantasome। Quantasome कति हुन्छन् है? वान क्वान्टासोममा 280वटा पिगमेन्ट भइरहेको हुन्छ। यो भित्र चाहिँ यो वान क्वान्टासोम भनेपछि यो भित्र चाहिँ 280वटा पिगमेन्ट हुन्छन्, जसमा चाहिँ 230 हाम्रो क्लोरोफिल मोलिकुल हुन्छ भने 50 चाहिँ हाम्रो क्यारोटिनोइड हुन्छ। ल, एमसिक्यू छैन, अब एमसिक्यूमा जाउँ। ल, एमसिक्यू भने फर्स्टमा के छ हाम्रो के अरे फर्स्टमा फोटोसिन्थेसिस is reduction, endergonic र एनाबोलिक। इन्डोगोनिक भनेको इन्डोथर्मिक नै हो, एन्सर भइहाल्यो। So which of the following represent the correct molecular formula? यो चाहिँ यादै गर्नु मैले भनिसकेँ, यसमा केही ट्रिक छैन। अघि भनेको थिएँ मैले के, 2 घटाउनुहोस् र एउटा 5बाट 1 घटाउनुहोस्, सेम छ है। ल, Quantasome are found in function unit of यो पेलासाइट ओ, यो याद गर्नुहोस् फेरि। क्वान्टासोम भनेको फङ्सनल युनिट अफ पेलासाइटको फङ्सनल युनिट हो। सर्फेस अफ थाइलाकोइड भनिसकेँ मैले। 81 यो ग्रिन प्लान्ट अर्ग्यानिक र फोटोसाइनिक यति हुन्छ यसमा चाहिँ। ल, during photosynthesis carbon dioxide get reduce, water get oxide and the ATP formation। ल भयो यो पनि। In photosynthesis plant as a CO2 as हुन्छ, O2 चाहिँ रिलिज हुन्छ। क्वान्टासोम कन्टेन्ट यो यति मोलिकुल्स है। ल, त्यसपछि हाम्रो for photosynthesis for the आफै पनि सेम छ। Direct reaction, CO2 join the photosynthesis pigment during direct reaction। अब जाऊँ कटेज, म फेरि जाऊँ। कलेक्सन अफ पिगमेन्ट भनेको मैले भनिसकेँ, क्वान्टासोम भनिन्छ होइन। क्वान्टासोम कुन फोटोसिस्टम जे भन्दा पनि भयो। अब फोटो यसको डिफ्रेन्स बुझौँ। यो एकदमै एउटै क्लास 12मा तिनचोटि आइसक्यो मेरो एक्जाममा यो। What difference between photosystem 1 र फोटोसिस्टम 2? फोटोसिस्टम वानमा के हुन्छ भन्दाखेरि 700को न्यानोमिटरको वेभलेन्थ चाहिँ यसमा लाइट एक्सनले एब्जर्ब गरेर आउँछ भने यसमा चाहिँ 680 न्यानोमिटरको वेभलेन्थले चाहिँ म्याक्सिमम् वाटर एब्जर्ब गरेर आउँछ होइन। यसमा के हुन्छ, यसको रियाक्सन सेन्टर हुन्छ, क्लोरोफिल ए हुन्छ, हाम्रो मेन पिगमेन्ट क्लोरोफिल ए हुन्छ, यसमा चाहिँ क्लोरोफिल बी हुन्छ। यसले चाहिँ एब्जर्ब पिगमेन्ट हुन्छ, क्यारोटिनोइड एब्जर्ब गरेर आउँछ। एसेसरी पिगमेन्ट हुन्छ हाम्रो यसमा चाहिँ क्यारोटिनोइड होइन। अब लाइट रियाक्सनमा चाहिँ, लाइट रियाक्सन भनेको के हो, हिल रियाक्सन भन्न सकिन्छ यसलाई, अल्सो कल्ड हिल रियाक्सन। यसमा चाहिँ ग्रानामा अकर भन्छ कि एल्जी याद गर्नुहोस्। Occur mainly in the day time, ओ याद गर्नुहोस्, हाम्रो लाइट रियाक्सन चाहिँ ओन्ली डे टाइममा मात्र के अरे बाहिर आउँछ, जसको चाहिँ सनलाइट यसैलाई, किनकि यसलाई चाहिँ हाम्रो आकाश छ नि, हाम्रो घाम, सनलाइट चाहिँ एकदम रिक्वायर्ड हुन्छ, त्यसैले चाहिँ यो दिनमा मात्र बाहिर आउँछ। ल, मेन पर्पज के हो यो, किन पर्पज गरियो मेन होइन? एटिपी र एनएडिपिएच2 फर्मेसन गर्नको लागि यसलाई मेन पर्पज गरियो। सो जतिलाई भन्छ डार्क रियाक्सन। ल, लाइट रियाक्सनबाट एटिपी र एनएडिपिएच2 बनेर हाम्रो डार्क रियाक्सनमा जान्छ। Dark reaction use O2 use भएर चाहिँ हाम्रो ग्लुकोज बन्छ, ग्लुकोज हाम्रो मेन प्रड्युस हुन्छ। ओके, कन्सेप्टको लागि थोरै बुझाउँछु म। Light reaction is also known as photophosphorylation। यो याद गर्नुहोस् एकछिनमै 2 सेकेन्डमा।
Light reaction is also called photosynthesis है, photophosphorylation, I'm sorry, photophosphorylation। यसमा चाहिँ एटिपी र आइपी भनेको के हो? एटिपी र आइपी एड भएर के भएर आउँछ हाम्रो? एटिपी बनेर आउँछ। याद गर्नुहोस्, एटिपी र आइपी बनेर याद भएर के अरे एड गरेर हाम्रो बनिरहेको छ एटिपी। आइपी भने इनअर्ग्यानिक फस्फेटहरू हाम्रो एड भएर चाहिँ एटिपी बनेर आउँछ। यो चाहिँ सनलाइटको प्रेजेन्टमै हुनुपर्छ, जसरी नै जुन चाहिँ इनर्जी चाहिन्छ, इनर्जी हुनको लागि सनलाइट हुनैपर्छ हाम्रो बिरुवाहरूलाई। लाइट रिएक्सन गरेपछि दुई प्रकारका हुन्छन्, जुन चाहिँ नन साइक्लिक फोटो, त्यसपछि साइक्लिक फोटोसिन्थेसिस प्रोसेस, दुईवटा प्रकारका हुन्छ। अब जहाँ हामी फोटो फस्फोराइलेसन कन्सेप्ट अलिकति बोर्स एटमिक मोडेलबाट जाउँ हामी। बोर्स एटमिक मोडेलले के भन्छ थाहा छ? क्लास 12को फिजिक्समा छ। फिजिक्समा के हुन्छ भने हायर इनर्जी लेभलमा जान्छ हाम्रो इलेक्ट्रोनहरू, जति पनि इलेक्ट्रोनहरू छन् लोवर इनर्जी स्टेटबाट हाम्रो हायर इनर्जी स्टेटमा जान्छ हाम्रो इलेक्ट्रोनहरू, होइन? ल, फर इक्जाम्पल यो एउटा एटम छ, टु इलेक्ट्रोनको एटम छ, जुन इलेक्ट्रोन चाहिँ यहाँबाट इनर्जी पाइरहेको छ हाम्रो सनलाइटबाट, सनलाइटबाट इनर्जी पाइरहेको छ भने सिधै हायर लेभलमा जान्छ। हायर लेभलबाट लोवर लेभलमा आउँछ। लोवर लेभलमा के भइरहेछ? इनर्जी रिलिज भइरहेछ। रिलिज भएपछि हाम्रो एटिपी प्लस पिआईबाट के बनिरहेछ? एटिपी फर्मेसन भइरहेछ। This is called first photosynthesis. Okay, यसमा युज भइरहेछ हाम्रो क्लोरोफिल 1 मोलिकुल्स। ल, नन साइक्लिकमा जाउँ। नन साइक्लिकमा हाम्रो के भइरहेछ भन्दाखेरि एउटा थोरै कन्सेप्ट बुझ्ने यसको लागि यो हाम्रो के भइरहेछ भन्दाखेरि यो फोटोन छ। यो फोटोन, फर इक्जाम्पल फोटोन हाम्रो फिजिक्समा पढ्नुपर्छ। फोटोनको कन्सेप्ट I think clear छ होला तपाईँहरूलाई। फोटोन भनेको फिजिक्सको मोडर्न फिजिक्समा पढ्नुपर्छ। हाम्रो फोटो सिस्टम 2 छ यसमा, होइन? रिएक्सन हाम्रो क्लोरोफिल बीमा भइरहेछ। क्यारोटिनोइड छ, मेन हाम्रो एसएसएल पिगमेन्ट क्यारोटिनोइड छ। यो चाहिँ हायर इनर्जी स्टेटमा गयो। हायर इनर्जी स्टेटमा दुईवटा इलेक्ट्रोन मिल्यो, दुईवटा इलेक्ट्रोन मिलेर इनर्जी मिलेर के भइरहेछ? प्लास्टोक्विनिन बनिरहेछ। प्लास्टोक्विनिन दुईवटा इनर्जी रिलिज भइरहेछ यहाँबाट। यो यसको नन साइक्लिक प्रोसेसको यो ऊ है, यो स्ट्रक्चर हाम्रो के भइरहेछ हेर्नुहोस् है। हाम्रो सनबाट पाइरहेछ इनर्जी, इनर्जीबाट पाइरहेछ फोटोनबाट हाम्रो फोटो सिस्टम 2 इन्भल्भ भइरहेछ। फोटो सिस्टम इनमा के हुन्छ? क्यारोटिनोइड हुन्छ, होइन? क्यारोटिनोइड पिगमेन्ट नेसेसरी छ हाम्रो। त्यसपछि यो हायर इनर्जी स्टेटमा गइरहेछ। हायर इनर्जी स्टेटमा दुईवटा इलेक्ट्रोन र इनर्जी मिलेर प्लास्टोक्विनोन बनिरहेछ, होइन? प्लास्टोक्विनोनबाट फेरि एउटा इनर्जी एटिपी फर्मेसन भइरहेछ। प्लास्टोक्विनोनमा इनर्जीको कारणले फेरि एटिपी फर्मेसन भइरहेछ एउटा, तर इनर्जी छँदैछ दुईवटा। यहाँबाट के भन्छ? साइटोकाइनिन के अरे साइटोकाइनिन B12 FX बनिरहेछ, होइन? एफ बनिरहेछ। यसबाट फेरि यहाँबाट आइरहेछ दुईवटा इलेक्ट्रोन रिलिज भएर चाहिँ प्लास्टोसाइनिन बन्यो। प्लास्टोसाइनिनमा फेरि तल दुईवटा इनर्जी, दुईवटा इलेक्ट्रोन रिलिज भएर हाम्रो फोटो सिस्टम 1 बनिरहेछ। हेर्नुहोस् त, फोटो सिस्टमबाट फेरि हाम्रो हायर इनर्जी स्टेटमा गयो। हायर इनर्जी स्टेटमा गएर फेरि दुईवटा इलेक्ट्रोन थपियो, इलेक्ट्रोन फेरि इनर्जी थपियो हाम्रो सनलाइटबाट, सनलाइटबाट इनर्जी थपेर फेरोडोक्सिन बन्यो। फेरोडोक्सिन भनेको हाम्रो फेरि यसमा चाहिँ हाम्रो सनलाइटबाट फेरि इनर्जी पायो, इनर्जीबाट एनएडिपी बनिरहेको छ। अर्को एनएडिपिएसमा लास्टमा चाहिँ S2 कहाँबाट आयो सोचिराख्नु भएको छ, म बुझाउँछु। S2 भनेको वाटर हाम्रो S2 हो, तल छ दुईवटा NADPH2 बनाउनु वाटर हाम्रो S2 कहाँबाट आउँछ थोरै म बुझाउँछु है, तल होला पिडिएफमा। ल, S2 कसरी आयो त्यसमा हेर्नुहोस् है। हाम्रो S2 कसरी आयो? S2 hydrolysis भएर हाम्रो H plus र दुईवटा इलेक्ट्रोनमा आउँछ, होइन? दुईवटा जसमा दुईवटा इलेक्ट्रोन 24 घन्टा यसमा युज भइरहेछ। हेर्नुहोस्, 24 घन्टा भइरहेछ यसमा युज दुईवटा इलेक्ट्रोन। यो दुईवटा इलेक्ट्रोन त युज भयो, तर दुईवटा वाटर हाम्रो लास्टमा के हुन्छ? यो NADPH2मा S2 थपेर चाहिँ हाम्रो दुईवटा NADPH2 formation हुन्छ। कुनमा? नन साइक्लिक प्रोसेसमा। ल, यो बुझ्नु I think मैले बुझ्नुभयो होला जस्तो लाग्यो तपाईँहरूले। यो नन साइक्लिक यो इक्जाममा लास्ट आउँछ है, यो याद गर्नुहोस्, धेरै सोधिसक्यो। ल, मैले भनिसकेँ। यसमा चाहिँ वाटर चाहिँ हाइड्रोलाइसिस भएर चाहिँ हाम्रो NADPH2 उसमा गइदिए हुन्छ। ल, नन साइक्लिक प्रोसेसमा के भयो? इन्भल्भ दुइटै इन्भल्भ भइरहेछ हाम्रो फोटो सिस्टम 1 र फोटो सिस्टम 2 दुइटै भइरहेछ। How much ATP formation, यो एकदम इम्पोर्टेन्ट। एउटा एटिपी भइरहेछ, दुइटा NADPH2 formation भइरहेछ। कहाँ कहाँ भइरहेछ हेर्नुहोस्, यसमा एटिपी भइरहेछ, दुइटा NADPH2 लास्टमा भइरहेछ, फर्मेसन भइरहेछ। ल, लास्ट इलेक्ट्रिक एसिड के छ हाम्रो? एनएडिपी छ। लास्टमा इलेक्ट्रोन फर्मेसन NADPH छ, NADPH2 पछि फर्मेसन भयो, अगाडि हाम्रो एनएडिपी मात्र छ। फोटो के अरे फोटोलाइसिस अफ S2 present छ अवश्य नै। How much molecule of S2 is break down to produce one molecule? कति अक्सिजन कति? 4 molecules of S2। Okay, so how much quantum of light is required to the produce one molecule of oxygen? 8 photon.
क्वान्टा भनेको फोटोन हो है। ल, क्वान्टम यिल्डमा हामीले उता पढ्नुपर्छ मोडर्न फिजिक्समा। यसको अब साइक्लिकमा जाउँ है। साइक्लिक त्योभन्दा अलिक सजिलो छ, उसभन्दा चाहिँ एकदम सजिलो छ साइक्लिक प्रोसेस। हाम्रो साइक्लिक फोटोफस्फोराइलेसनमा हुन्छ, ओन्ली फोटो सिस्टममा वान मात्रै इन्भल्भ भएर आउँछ। यसमा के हुन्छ भन्दाखेरि सनलाइट हुन्छ, अघि सेम थियो, सनलाइट भइरहेको छ, सनलाइटबाट फोटोन आउँछ, फोटोनमा हाम्रो फोटो सिस्टम वानमा चाहिँ क्लोरोफिल वान हुन्छ। फोटो सिस्टमबाट हायर इनर्जी स्टेटमा चाहिँ हाम्रो एउटा इनर्जी, दुइटा इलेक्ट्रोन हुन्छ, दुइटा इलेक्ट्रोन फेरि इनर्जी थपिरहेको हुन्छ। इनर्जी थपिरहेपछि हाम्रो के हुन्छ, फेरोडक्सिनमा गएर, फेरोडक्सिनमा सिधै फेरोडक्सिनमा गयो। अघि चाहिँ के के भएर चाहिँ फेरोडक्सिनमा पछि गइरहेको थियो, अहिले चाहिँ अगाडि चाहिँ फेरोडक्सिनमा गयो। फेरोडक्सिनमा गइसकेपछि एउटा एटिपी फर्मेसन भयो, फेरि प्लास्टोक्विनोनमा गयो, प्लास्टोक्विनोन साइटोक्रोम B2Fमा गयो, साइटोक्रोम B2Fमा गइसकेपछि एउटा एटिपी फर्मेसन फेरि भयो। यसमा चाहिँ फेरि प्लास्टोसाइनिनमा गयो, प्लास्टोसाइनिनमा दुईवटा इलेक्ट्रोन रिलिज भयो, दुईवटा इलेक्ट्रोन रिलिजबाट फेरि फोटो सिस्टम वानमै भयो। यो किन साइक्लिक बन्यो? साइक्लिक भनेको फेरि उताबाट घुमेर उतै आइरहेछ। हेर्नुहोस् त, फोटो सिस्टम वानबाट गएर फेरि फोटो सिस्टम वानमै आइरहेछ। त्यसैले भन्छ यसलाई फोटो सिस्टम साइक्लिक प्रोसेस भनेको हो। घुमिरहेछ सिधै त्यो, उसमा चाहिँ घुमिरहेको थिएन, यसमा चाहिँ घुमिरहेछ। ल, अब cyclic involve only photo system one भइसक्यो, नो NADPH2 for produce भएन। NADPH2 हाम्रो फोटो साइक्लिक प्रोसेसमा फर्मेसन भएन, उसमा मात्र फर्मेसन भएको छ, नन साइक्लिकमा मात्र। Is photolysis of H2 required, not required? Okay, involve in evolution of O2, not form. Last electron acceptor हाम्रो फोटो सिस्टम वानमै थियो, फर्स्ट इलेक्ट्रोन एक्सेप्टर पनि फोटो सिस्टम वान नै थियो, किनकि फर्केर वहीँ आएछ। How much ATP? टूवटा ATP formation भयो। Which of the more valuable important non cyclic? किन नन साइक्लिक किन इम्पोर्टेन्ट भयो त हाम्रो दुईवटा किनकि यसमा दुइटै फर्मेसन भइरहेछ, NADPH2 र एटिपी दुइटै फर्मेसन भइरहेछ, त्यसैले नन साइक्लिक धेरै इम्पोर्टेन्ट हुन्छ कम्पेयर टु साइक्लिक। ओके, ल यसमा चाहिँ हामी फेरि एजसम्म sunlight first physical process in and excitation of दुईवटा इलेक्ट्रोन हुन्छ जसमा हायर इनर्जी लेभलमा गइरहेको छ लाइट रिएक्सनमा। ओके, ल first chemical step in the light reaction के? फोटोलाइसिस अफ H2 भयो, जसमा एमएन र सिएल माइनस हुन्छ। सिक्वेन्स अफ इलेक्ट्रोन ट्रान्सफर के हुन्छ? प्लास्टोक्विनोनमा चाहिँ भिटामिन के लाइक स्ट्रक्चर हुन्छ हाम्रो प्लास्टोकाइनिनको। Cytochrome B2F common to both respiration हो, यो याद गर्नुहोस्। साइटोक्रोम B2F चाहिँ हाम्रो रेस्पिरेसन र फोटोसिन्थेसिस दुइटैमा भइन्छ। म रेस्पिरेसनको चाहिँ अर्को भिडियो ल्याउँछु गाइज। सो प्लास्टोसाइनिन पनि भयो हाम्रो। ल एक्सपेरिमेन्ट अब चाहिँ हामी एक्सपेरिमेन्ट अफ प्रुफमा त यसमा दुईवटा फ्री इलेक्ट्रोन हाम्रो इन्भल्भ फ्रम the फोटोलाइसिसमा अफ H2बाट आइरहेको आउँछ दुईवटा अक्सिजन होइन। यसमा नेम अफ साइन्टिस्टको नाम हाम्रो रुबेन एन्ड कामेल भयो। दुईवटा साइन्टिस्टले यो चाहिँ पत्ता लागेको हाम्रो प्लान्ट युज गरेर कोरेला प्लान्ट, यो याद गर्नुहोस्, कोरेला भन्ने प्लान्ट चाहिँ रुमेल एन्ड कामेलले के अरे एउटा ब्लु ग्रिन अल्गिनमा चाहिँ एक्सपेरिमेन्ट गरेर चाहिँ कोरेला भन्ने प्लान्टमा चाहिँ एक्सपेरिमेन्ट गरेर चाहिँ यो चाहिँ हाम्रो फोटोसिन्थेसिस हुन्छ भनेर पत्ता लागेको थियो। ओके, कोरेला भन्ने युनिसेलुलर हुन्छ, यो एउटा अल्गी हो। सो हाम्रो सनलाइट यो चाहिँ कसो भयो भन्दा यो चाहिँ एउटा डब्बामा ल्याइ लिनुभएको थियो एउटा सानो बिकरमा। बिकरमा चाहिँ के गर्नुभयो त सन चाहिँ माथि सिधै एब्जर्ब गरिरहेको छ, सन चाहिँ आउने गरिराख्नु भएको छ, जसमा चाहिँ हाम्रो थियो बिकर थियो, भित्रमा चाहिँ हाम्रो H2 र अल्गी कोरेला भन्ने प्लान्ट थियो, H2 राखिराख्नु भएको थियो, आइसोटोपहरू भयो, त्यहाँ H2को आइसोटोप तलबाट उ भइरहेको छ। यसमा चाहिँ केही धेरै बुझ्नु पर्दैन। ल फेरि एमसीक्यू आयो, algae use by the Calvin. Video लामो हुन्छ यो एमसीक्यूहरू हेर्नुहोस्, भिडियो पज गरेर है, सजिलै छ एमसीक्यूहरू। तपाईँहरूले थ्योरी बुझिसकेपछि क्वेसन किन चाहियो, क्वेसन सबै गरिसक्नुहुन्छ क्या होइन। त्यसैले थ्योरी बुझ्नुपर्छ फर्स्टमा, कि भिडियो लामो छ त्यसैले म तल गइहालेँ। ल अब चाहिँ हामी डार्क रिएक्सनमा, हामीले के अरे लाइट रिएक्सन पढ्यौँ, अब डार्क रिएक्सनमा जाउँ। ल यसले चाहिँ ब्ल्याकम्यान भन्ने साइन्टिस्टले चाहिँ फाउन्ड गरेको हो। यसले चाहिँ ग्लुकोज बनाउने मेन प्रोसेस भनेको हाम्रो डार्क रिएक्सन। अकर स्ट्रोमामा अकर हुन्छ भनिसकेँ मैले, occur both day and light. अघि हाम्रो के थियो, लाइट रिएक्सन चाहिँ ओन्ली डेमा मात्रै पाइरहेको हुन्थ्यो, अहिले चाहिँ यो नाइटमा पनि पाउँछ। ओके, लाइट रिएक्सन NADP र NADPH2 use गरेर चाहिँ हाम्रो ग्लुकोज बनाउने प्रोसेस नै लाइट रिएक्सन। यसमा तिनवटा साइकलहरू छन् होइन, त्यो साइकल जसमा चाहिँ डाइरेक्ट रिएक्सनमा चाहिँ हामीले बनाउनुपर्छ। फर्स्टमा चाहिँ हामी ग्लुकोज बनाउने साइकललाई भन्छ केल्भिन साइकल, त्यसलाई C3 cycle नै भनिन्छ। C2 cycle waterful use cycle भन्छ, यसलाई चाहिँ फोटो रेस्पिरेसन पनि भनिन्छ। C4 cycle हाम्रो HN C pathway पनि भनिन्छ यसलाई।
सो अब डाइकोट प्लान्टमा चाहिँ हामीले C3 plant पढेको थियौँ। हिजो मैले प्लान्ट एनाटोमीमा पढाएको, त्यसैले पहिलाको भिडियो हेर्नुहोस्। प्लान्ट एनाटोमीमा मैले डाइकोट स्टेममा पढाएको थिएँ। डाइकोट प्लान्टमा चाहिँ C3 cycle हुन्छ भनेर, C4 cycle हाम्रो मोनोकट प्लान्टमा हुन्छ, मैले हिजै भनेको थिएँ है C3 साइकलमा। सो C2 cycle चाहिँ वाटर प्रोसेस हो, यो चाहिँ एडभान्स प्रोसेस हो अलिकति C4 साइकलभन्दा। ल डाइकोट प्लान्टमा चाहिँ फर्स्टमा हामी डाइकोट प्लान्ट हिजो अलिकति म रिभिजन गरिदिन्छु। डाइकोट प्लान्ट हिजो मैले पढाएको थिएँ भनेको थिएँ, तर C3 plant हुन्छ हाम्रो चाहिँ यसमा चाहिँ, जसमा किङडम हुन्छ, भित्र चाहिँ हाम्रो प्यारेन्काइमा सेल हुन्छ, त्यसमा चाहिँ मेजोफाइल सेल हुन्छ, मैले भनिसकेँ। मेजोफाइल चाहिँ यो इनर मेम्बर, यो outer member, lower member, upper member. Figure हाम्रो डाइकोट लिफ। ल डाइकोट लिफ मैले हिजो पढाएको थिएँ, त्यसैले केही कन्फ्युजन हुनु पर्दैन। डाइकोट प्लान्टमा के भइरहेको छ हाम्रो C3 cycle भएर C2 cycle, तर मेजोफाइल सेलमै भइरहेको छ, भित्र मेजोफाइल सेलको भित्रको भागको स्ट्रोमामा C3 cycle glucose formation गरिरहेछ। टेम्परेचर एकदम हाई हुन्छ, भित्रको अक्सिजनको कन्सन्ट्रेसन एकदम हाई हुन्छ है। वाटरफुल साइकल भनेको हाम्रो C2 cycle भयो, जसमा चाहिँ मेजोफाइल सेलभित्र भित्र भइरहेछ यो। C3 साइकलमा जाउँ। C3 cycle also known as Calvin cycle, किनकि केल्भिन भन्ने साइन्टिस्टले यसलाई पत्ता लगाएको है। फोटो रिडक्सन साइकल पनि भनिन्छ। To get one molecule of glucose 6 cycle should be appeared. One molecule of glucose चाहिँ 6वटा साइकल एपरेट गरेको हुन्छ। To get one molecule of glucose 6 carbon dioxide is required हुन्छ। यसमा चाहिँ ग्लुकोजको फर्मुला C6H12O6। अब C2 use गरेर हाम्रो फिक्स गर्ने एक एसेप्टर गर्ने इन्जाइम हुन्छ, त्यसलाई भन्छ रुबिस्को। एकदम नाम याद गर्नुहोस्, एकदम इम्पोर्टेन्ट फर्मुला आयो हाम्रो। रुबिस्को भन्ने एउटा यस्तो इन्जाइम हो नि, त्यसले चाहिँ पुरै हाम्रो ग्लुकोज फर्मेसन गर्नु लास्ट हेल्प गर्छ। ल रुबिस्को बाइफस्फेट कार्बोजाइलेट अक्सिनेज, यो चाहिँ अब नाम चाहिँ लामै छ हेर्नुहोस् है, यसको फुल फर्म हो यो। अब के गर्ने, पढ्नै पऱ्यो है। ल बायोको स्टुडेन्ट हो, बायोको स्टुडेन्टले चाहिँ यो सामान्य नै हो। अब फेरि ह्युमन बायोलोजीमा गयो भने पछि ह्युमन बायोलोजीमा त यत्रो यत्रो के के छ है। ल वान मोलिकुल ग्लुकोज 18 ATP and 12 NADPH2 formation गर्छ। अब कसरी गर्छ म तल छु, सबै साइकल तल पढ्नेछौँ हामी। ल first product of C3 cycle के हुन्छ? 3 phospho gluconic acid. आम्मामा यस्तो पढ्नुहोस्, 3 फस्फो ग्लुकोरिक ग्लाइसेरिक एसिड हुन्छ। फर्स्ट प्रोडक्ट हाम्रो 3 कार्बनको C3 साइकलमा हुन्छ। फर्स्ट स्टेबल प्रोडक्ट भनेको हाम्रो C3 cycle भयो, जसमा चाहिँ 3 फस्फो ग्लुकोरिक अल्डिहाइड हुन्छ। ग्लाइसेरिक अलिक बोल्न आएन सरी, ग्लाइसेरल अल्डिहाइड हुन्छ हाम्रो first stable product C3 साइकलमा है। ल त्यसपछि चाहिँ हामी फेरि अब यो साइकल याद गर्नुहोस्, एकदम इम्पोर्टेन्ट साइकल, बब्बाल साइकल छ। यो इक्जाममा 8 क्लास 12मा छ 8 मार्क्सको नै आउँछ है, फिक्स नै हो, फिक्स नै हो। बोर्ड मार्क्स, बोर्डमा चाहिँ 8 मार्क्सको आउँछ, फिक्स नै हो है। तर हाम्रो इन्ट्रान्समा चाहिँ एमबिबिएसमा दिनु भइरहेछ भने, तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने एमबिबिएसमा, आइयुएममा लगायतका डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रान्स के अरे सिई प्रिपरेसन गरिराख्नु भएको छ भने यहाँबाट बबाल एमसिक्यूहरू आउँछ है, बबाल एमसिक्यू बन्छ। यो के अब कसरी याद गर्ने? फर्स्टमा हाम्रो रुबिस्को भन्ने एउटा इन्जाइम हुन्छ। रुबिस्को इन्जाइममा हाम्रो 6वटा CO2 use भएर आउँछ। रुबिस्को इन्जाइममा 6वटा CO2 fix भएर आउँछ, जसमा फर्स्ट प्रोडक्ट हुन्छ हाम्रो 12वटा बनेर आउँछ। के हाम्रो फस्फोग्लाइसरेट बनेर आउँछ 12वटा होइन। 12वटा भनेको हाम्रो लगभग हाम्रो त्यहीँबाट फेरि यो भइरहेछ नि 12वटा एटिपी फर्मेसन भइरहेछ एडिपीबाट, एडिपी प्लस आइपी भने इनअर्ग्यानिक फस्फेट बनेर हाम्रो फेरि 12वटा एटिपी बनिरहेछ। हेर्नुहोस् त, 12वटा एटिपी, फेरि 12वटा NADPH2 पनि बनिरहेछ, 12वटा NADP P plus बनिरहेछ, 12वटा पिआई थपेर सबै बनिरहेछ हाम्रो NADPH2 र फस्फो ग्लाइसरिक एसिड बनिरहेछ, फस्फो ग्लाइसरेट बनिरहेछ है। त्यसपछि फेरि सेकेन्ड स्टेपमा आइरहेछ 12वटा ग्लाइसरेट फेरि 3 फस्फेट बनिरहेछ। यसमा चाहिँ फेरि फर्स्ट स्टेबल प्रोडक्ट भयो। यो तल मैले बनाएको छ, त्यो बुझाउँछु म, यो चाहिँ म गुगलबाट नाम गरेको। ल यो चाहिँ 12 मोलिकुल्स अफ CO2 भयो। यो बुझ्नु भएको छैन कोही बात, तल छ, सब तल छ, म तल बुझाउँछु यो है। 3 मोलिकुल CO2 fix गर्नुको लागि हाम्रो how much ATP NADPH2 ATP चाहिन्छ। 6 O2ले हाम्रो 1 NG दिन्छ, 1 G दिन्छ। 1 Gमा हुन्छ हाम्रो 18 एटिपी र 12 एनएपी। यो याद गर्नुहोस्।
6 CO2मा हाम्रो 1 G हुन्छ। 1 Gमा 12 ATP र 12 NADPH2 र 18 ATP। 3 cycle 1/2 G हुन्छ, 9 ATP 6 NADPH हुन्छ भने 1 CO2मा चाहिँ 3 ATP र 2 NADPH2। ल, most abounded protein in earth भनेको रुबिस्को। रुबिस्को भनेको यसमा चाहिँ 16देखि पर्सेन्ट इन्जाइमहरू क्लोरोप्लास्ट हुन्छ। यसलाई बाइफङ्सनल इन्जाइम पनि भन्न सकिन्छ। रुबिस्को बाइफस्फेट कार्बोजाइलेज अक्सिनेज भनेको यसको उ भयो फुल फर्म। रुबिस्को CO2 बनेर कार्बोजाइलेजबाट हाम्रो 3 फस्फोग्लिसरिक एसिड बन्छ होइन। रुबिस्को र O2 use गरेर हाम्रो कार्बोजाइलेज भनेर ग्लाइसोरिक एसिड बन्छ, जसमा C2 साइकलमा लास्ट युज भएर आउँछ। ल, डाइकट प्लान्टमा हामीले थोरै रिभिजन गरिदिन्छौँ, थोरै रिभिजन गरिदिन्छु म, किनकि मैले हिजै भनिसकेँ। हिजै के अरे डाइकट टु हिजो मैले भिडियो ल्याएको थिएँ डाइकट स्टेमको चाहिँ, डाइकट प्लान्टको चाहिँ। सो एकचोटि रिभिजन गरिदिन्छु म। यसो रुबिस्को कार्बोजाइलेज एउटा इन्जाइम हुन्छ, त्यसमा मेसोफाइल सेलमै हुन्छ। रुबिस्को अक्सिनाइजेसको हाई O2 high temperature भएको कारणले यसले रुबिस्को अक्सिजन C2 साइकलमा प्रवेश भइरहेको थियो हिजो। अब C2 साइकलमा चाहिँ C2 cycle भनेको वाटर प्रोसेस हो, यसमा फोटो रेस्पिरेसन हुन्छ। C3 साइकलमा हाम्रो फर्स्ट अर्गान हाम्रो क्लोरोप्लास्ट हुन्छ। C2 साइकलमा 3 अर्गान हुन्छन्, क्लोरोप्लास्ट के अरे पेरोजाइमोज, त्यसपछि हाम्रो माइटोकन्ड्रिया। ल, फर्स्ट स्टेप हाम्रो क्लोरोप्लास्ट हुन्छ, रुबिस्को प्लस O2 बनेर अक्सिनाइज बनेर हाम्रो ग्लिसरिक एसिड बन्छ होइन। अब 3 फस्फोर ग्लिसरिक एसिडमा हाम्रो 3 साइकल हुन्छ, जसमा चाहिँ हाम्रो 3 हाइड्रो, यो याद गर्नुहोस्, अक्सिनाइज भनेर पेरोजोमा जान्छ, पेरोजोमा ग्लिसरिक एसिड हुन्छ, ग्लिसरिक एसिडमा हाम्रो H2 use भएर हाम्रो ग्लिसोजाइलिक एसिड बन्छ, ग्लाइकोजाइलिक एसिड बन्छ। ग्लाइको एसिडमा माइटोकन्ड्रिया कारणले हाम्रो ग्लाइकोजाइलिक एसिड बनेर हाम्रो दुईवटा हाम्रो ग्लाइकोजिन बन्छ, दुईवटा ग्लाइकोजिन हाम्रो O2 release हुन्छ, O2 release side सेनिन बन्छ, सेनिनबाट हाम्रो 3 के अरे 3 हाइड्रो पाइरुवेट हुन्छ, 3 पाइरुवेट फेरि त्यहीमा आउँछ, 3वटा फस्फोग्लिसरिक एसिड भन्छ, जसमा C3 साइकलमा कन्भर्ट हुन्छ। ल, यो भनेको हाम्रो which amino acid are responsible for CO cycle, के अरे ग्लाइसिन सेनिज, यो चाहिँ याद गर्नुहोस्। ल, यो एमसीक्यूहरू गर्नुहोस् मजाले है, सजिलै छ। ल, डाइकट C3 plant थोरै म बुझाइदिन्छु, यो पुरानो हाम्रो मैले अगाडि भिडियोमा बुझिसकेँ। C3 साइकलमा के हुन्छ, रुबिस्को प्लस CO2 बनेर रुबिस्को प्लस O2 बनेर C2 साइकलमा कन्भर्ट भइरहन्छ, जुन चाहिँ हाम्रो मेजोफाइल सेलमा यो भइरहन्छ सबै कामहरू। ल, मोनोकट स्टेम भनेको मेज भनेको मकैमा, सुगर can white and रिचमा, wheat and रिचमा चाहिँ हाम्रो मोनोकट प्लान्टको उसमा यो पिपी भनेको चाहिँ भास्कुलर बन्डलमा जाइलम फ्लेम मेजो भनिसक्यौँ। जाइलम फ्लेम के भइरहेको छ मेजोफाइल सेलमा चाहिँ यो मेजोफाइल सेलमा यो चाहिँ भास्कुलर बन्डल चाहिँ हाम्रो बन्डल सिटमा सेलमा चाहिँ हाम्रो भास्कुलर बन्डल प्रेजेन्ट भइरहेको हुन्छ, जसले इन्क्रिज प्रोडक्टिभिटी चाहिँ एकदम इन्क्रिज भइरहेछ। ल, C2 cycle no what. ल, मेजोफाइल सेलको थोरै मेजोफाइल सेलमा हाम्रो के भन्छ रुबिस्को एब्सेन्ट हुन्छ हाम्रो मेजोफाइल सेलमा है, यो याद गर्नुहोस्, रुबिस्को चाहिँ हाम्रो एब्सेन्ट मेजोफाइल सेलमा। ल, C4 साइकलमा हाम्रो के भइरहेको छ CO2 हाम्रो रुबिस्को चाहिँ हाम्रो बन्डल सेलमा हाम्रो रुबिस्को प्रेजेन्ट भइरहेको हुन्छ, जुन चाहिँ C3 cycle भन्छ होइन, तर C2 साइकलमा हाम्रो रुबिस्को एब्सेन्ट हुन्छ। C2 साइकलमा चाहिँ C2 cycle rubisco oxidise absent भइरहेको हुन्छ। ल, मजाले पानी खानुहोस् है, मजाले पढ्नुहोस्। ल, मेजोफाइल सेलमा CO2 र O2 रुबिस्को एब्सेन्ट हुन्छ, मैले भनिसकेँ C2 साइकलमा होइन। रुबिस्को प्रेजेन्ट हुन्छ हाम्रो C3 साइकलमा, C3 Angel र अक्सिजन एब्सेन्ट हुन्छ, तर हाम्रो रुबिस्को के अरे C3 साइकलमा बन्डल सेल मात्र रुबिस्को चाहिँ प्रेजेन्ट भइरहेको हुन्छ। If leaf monocot leaf भयो भने C4 प्लान्टमा हाम्रो 1 सेल हुन्छ मेजोफाइल सेल, 3 1 सेल हुन्छ विशेष हाम्रो 1 यो चाहिँ यसमा चाहिँ ग्राना एब्सेन्ट हुन्छ, यसमा चाहिँ ग्राना प्रेजेन्ट भइरहेको हुन्छ हाम्रो के मेजोफाइल सेलको 1 सेलमा। यसलाई भन्छ क्रान्ज एनाटोमी, क्रान्ज एनाटोमी। यो क्रान्ज एनाटोमी मैले यो अघिल्लो भिडियोमा चाहिँ बनाएको छैन, तर यसको चाहिँ अर्को भिडियो बनाउँछु म। क्रान्ज एनाटोमी खासै इम्पोर्टेन्ट त होइन, तर कहिले सोधिन्छ क्या। ल, C4 साइकलमा चाहिँ C4 cycle भनेको मेन फङ्सन भनेको fixing of CO2 by mesophyll cell हो क्या, डोनेटिङ CO2 to BSC जसलाई फर ग्लुकोज प्रोडक्सनको लागि हो क्या। फर्स्ट स्टेपमा के हुन्छ हाम्रो पिइपी हुन्छ, पिइपीबाट CO2 add गरेर हाम्रो के हुन्छ पिइपी के अरे कार्बोजाइलेज भन्छ, पिइपी कार्बोजाइलेज भन्छ। पिइपी भनेको हाम्रो फस्फोइनल पाइरुवेट भयो, पाइरुवेट भनेको यहाँबाट अक्जाल एसिड बनेर आउँछ, जसमा चाहिँ C4 साइकलमा चाहिँ 4वटा कार्बन हुन्छ। फस्फोरेट भनेको हाम्रो अक्जालो एसिटेट एसिड भन्छ हैन। यदि तपाईँहरू 12 क्लास पढ्नु भइरहेको छ, यो सबै साइकलहरू दिमागमा हुनैपर्छ। 12 क्लास पढिराख्नु भएको छ भने, सिई पढिराख्नु भएको छ भने यो कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ, तर यो मेन मेन पार्टहरू चाहिँ दिमागमा हुनैपर्छ। यो फर्स्ट प्रोडक्ट के हो भने अक्जालो एसिटेट भन्नु पर्यो हैन। तर चाहिँ सिईको स्टुडेन्टहरूले चाहिँ सबै यो याद गर्नु पर्दैन, यो सब के के भइरहेछ ठाउँ टु ठाउँ, तर कन्सेप्ट चाहिँ सबै हुनुपर्छ। क्वेसन जहाँबाट सोध्न सक्छ। ल मेसोफाइल सेलमा हाम्रो भएर भनिसकेँ मैले CO2 यो कति भन्नु हो, यो मैले एटिएम फर्मेसन भइरहेको छ, एटिएम CO2। So bundle सेलमा चाहिँ हाम्रो रुबिस्को अप्सन प्रेजेन्ट हुन्छ, मैले भनिसकेँ अघि, कति भन्नु हो यो। ल एउटै चिज छ है। ल एमसीको पनि त्यही छ। एमसीको थोरै यो डिफ्रेन्ट छ हाम्रो, यो चाहिँ अलिकति याद गर्नुपर्छ तपाईँहरूले। डाइकोट र मोनोकट C3 र C4 प्लान्टमा अलिकति डिफ्रेन्ट। फोटोसिन्थेसिस अकर हुन्छ हाम्रो C3 साइकलमा। Mesophyll tissue the carbon dioxide acceptor is rubisco, Kranz anatomy is absent, the first stable. यो आफै पढ्नुहोस्, थोरै भिडियो पज गरेर, बब्बाल छ यो चाहिँ हाम्रो पिडिएफ म पठाइदिन्छु यो ल। फ्याक्टर एफेक्टिङ अफ फोटोसिन्थेसिस यो चाहिँ इम्पोर्टेन्ट छ अलिकति। लाइट फर्स्टमा लाइट किन म्याक्सिमम फोटो पनि भएपछि सनलाइट इन्क्रिज हुन्छ, सनलाइट पछि व्हाइट रेड ब्लू हामीले फिजिक्समा पढ्नुपर्छ, जुन चाहिँ क्यारोटिनोइड पाइरहेको हुन्छ, ब्लूमा क्यारोटिनोइड हुन्छ। ल ब्याक्टेरिया भनेको इन्फ्रास्ट्रक्चर म्याक्सिमम हुन्छ, मिनिमम भनेको ग्रिन प्लान्टमा हाम्रो एब्जर्ब गर्नको लागि मिनिमम हुन्छ, हाम्रो के प्लान्ट रिफ्लेक्टको लागि मिनिमम हाम्रो ग्रिन प्लान्टमा वाटर एब्जर्ब हुन्छ। यसो टेम्परेचर हुन्छ, टेम्परेचर इन्क्रिज गयो भने चाहिँ हाम्रो रुबिस्को अक्सिडाइज हुन्छ। Which plant can tolerate more temperature, C4 plant, किनकि नो C2 cycle, किनकि यसमा चाहिँ C4 प्लान्टमा चाहिँ के के हुन्छ माथि भनिसकेँ मैले। सी त्यसपछि अक्सिजन, अक्सिजन भनेको अक्सिजन इन्क्रिज भयो भने हाम्रो फोटोफस्फोराइलेसन डिक्रिज हुन्छ। त्यसरी चाहिँ रुबिस्को इन्जाइम चाहिँ इन्क्रिज भयो भने हाम्रो अक्सिजन पनि इन्क्रिज हुन्छ। वाटर इफेक्ट हुन्छ। त्यसपछि हाम्रो वाटरमा चाहिँ धेरै पढ्नु पर्दैन। वाटरपछि रेड ड्रप इफेक्ट, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। रेड ड्रपमा के हुन्छ, फर इक्जाम्पल ग्राफ छ भने रेड र रेडको के हुन्छ भने फर्स्टमा चाहिँ हाम्रो इन्क्रिज भयो भने चाहिँ ब्लू प्लान्टमा चाहिँ इन्क्रिज फेरि डिक्रिज हुन्छ, फेरि इन्क्रिज हुन्छ, फेरि डिक्रिज हुन्छ, पिक भ्यालु आउँछ। पिक भ्यालु भनेको सबभन्दा माथिको भ्यालु पिक भ्यालु हुन्छ है। ल धेरै पढ्नु पर्दैन यो चाहिँ याद गर्नुहोस् फिजिक्सको लागि। भोइलेट यो रङहरू हुन्छ, रङहरू चाहिँ यो याद गर्नुहोस्। ल रेट अफ यो वेभ लेन्थ भनेको चाहिँ यो लेन्थ भयो, फर्स्टमा इन्क्रिज डिक्रिज पिक भ्यालु हुन्छ, यो चाहिँ मैले फर्स्टमा भनिसकेँ। ल light is necessary for photosynthesis, Ganong's light screen experiment यो चाहिँ पढ्नु पर्दैन, तर एमपिवाईक्यू एमसी पास इयर क्वेसन चाहिँ सोधेको छ। ल है, ल थाक्यो गाइज, बबाल थाक्यो। ल which factor is not limiting आफै हेर्नु होला मजाले एमसीक्यूहरू। ल गाइज आजको भिडियो चाहिँ यति नै हुन्छ। मैले फोटोसिन्थेसिस चाहिँ पुरै कभर गरिदिइसकेँ। तपाईँहरू मजाले पढ्नु होला। पिडिएफलाई 24 दिनको 24 चोटि हेर्नुभयो भने मजाले काहीँ योभन्दा बाहिर आउँदै आउँदैन क्वेसनहरू। मतलब भन्न खोजेको मैले यो क्वेसन होइन, क्वेसनहरू बाहिर आउँछ, तर कन्सेप्ट चाहिँ यही हो। सबै पुरै कन्सेप्ट भनेको यही नै हो फोटोसिन्थेसिसको। तपाईँहरू 12 क्लास पढिराख्नु भएको छ भने कोही बात नहीं, यही हेर्नु होला, मजाले पढ्नु होला, कन्सेप्ट बवाल छ यसमा चाहिँ है। र सिईको लागि त झनै भइहाल्यो। ल guys, thank you watching this video. Next video आउनेछ, हामी नेक्स्ट भिडियोमा भेट गर्नेछौँ। र यो भिडियो मनपर्छ भने तपाईँहरूलाई भिडियो चाहिँ पज गरेर नहेर्नुहोस्, मजाले लाइक सब्सक्राइब र कमेन्ट गर्न कहिले नभुल्नु होला। सबभन्दा पहिला सब्सक्राइब गर्नुहोस्। ल thank you guys watching this video.